सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्ला केही दिन यता त्रिभुवन विमानस्थलमा गायिका आस्था राउत र प्रहरी बीच भएको भनाभनले सामाजिक सञ्जालहरू चर्चाको शिखरमा छन्। यसबारेमा गायक गायिकाहरू र कलाकारहरूले पनि आफ्ना टीका टिप्पणी दिइरहेका छन्। सामाजिक सञ्जालमा विभिन्न कलाकारहरूले आफ्ना टिप्पणीहरू गरिरहेका बेला गायक प्रमोद खरेलले गरेको टिप्पणीले भने सामाजिक सञ्जालमा अर्को चर्चा पाएको छ। गायक प्रमोद खरेलले के भने त आस्था राउतलाई, आज हामी त्यो तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। गायिका आस्था राउत प्रकरणबारे चर्चित आधुनिक तथा पप गायक प्रमोद खरेलले पनि मुख खोलेका छन्। गायक खरेलले सामाजिक सञ्जालमा गुनासो पोखेका हुन्। उनले एक स्ट्याटस लेख्दै आस्थाको बारेमा बोल्ने कुनै सङ्घ संस्था नभएको भन्दै दुखेसो पोखेका छन् र गुनासो गरेका छन्। प्रमोद आस्था कोच रहेको रियालिटी सो the भोइसका कोच पनि हुन्। उनले आस्थालाई पक्राउ गर्ने अनुमति प्रहरीले पाइसकेको अवस्थामा गीत सङ्गीतको क्षेत्रमा विभिन्न सङ्घ संस्था हुँदा पनि कसैले एक शब्द आवाज उठाउन नसकेको देख्दा कुनै पनि सङ्घ संस्था नभएको महसुस भएको पनि उनले बताएका छन्। गायिका आस्था राउत विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। गायिका भने यति बेला भारतमा छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आस्था राउत विरुद्ध आइतबार पक्राउ पुर्जी जारी गरेको हो। जसअनुसार राउत काठमाडौँ आउने बित्तिकै प्रहरीले उनलाई पक्राउ गर्नेछ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित चेक जाँचका क्रममा प्रहरीले अभद्र व्यवहार गरेको भन्दै राउतले सामाजिक सञ्जाल मार्फत आक्रोशपूर्ण लाइभ भिडियो गरेकी थिइन्। उनले चेक जाँच गर्ने महिला प्रहरी जवान रमिता श्रेष्ठले उनी विरुद्ध अभद्र व्यवहार प्रस्तुत गरेको भनेर बताएकी थिइन्। उनी विरुद्ध आस्था राउत विरुद्ध प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै अनुसन्धानका लागि पुर्जी माग गरेकी थिइन्। आस्थालाई पक्राउ पुर्जी जारी भएपछि सामाजिक सञ्जालबाट कलाकर्मीहरूले आस्थाको पक्ष र विपक्षमा आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। नेपालमा गीत सङ्गीत सम्बन्धी दर्जनौँ सङ्घ संस्था पनि छन्, तर आस्थाको विषयमा कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म बोल्न सकिरहेका छैनन्। आखिर के लेखे त प्रमोद खरेलले स्ट्याटसमा? गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो हाल आएर। सेतुरामदेखि आजसम्मको दिनसम्म यो इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो। अहिले केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक र नकारात्मक समर्थन वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौँ श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्थामा भएको आभास भएको छ। यो प्रमोद खरेलले लेखेका हुन्। अब विषयतिर लागौँ। आस्था प्रकरण गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल। यो प्रकरणले आस्था राउतलाई पक्रने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेज भन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरूको कारण नै हो, जुन आफैमा केही अस्वाभाविक र कलाकारलाई असुहाउँदा नै छन्। देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुनु दुईमत होइन, जुनबारे स्वयं आस्थाले नै स्वीकार गरी माफी मागिसकेकी छन्। तर माफीले नै नपुगेर होला प्रहरीले अनुसन्धानका निम्ति भन्दै पक्राउ आदेश जारी गरेको। आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने बताइसकेकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले त्यो थाहा छैन, जहाँ दुवैको दोष हुन पनि सक्छ। प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन, तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण त रिसाइनन् होला पक्कै। दिनभर ड्युटीले थकान भएर प्रहरीले यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन, यदि अगाडि बढ्ने नै हो भने। तर आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता, नागरिकप्रति प्रहरीको हातिमालो, अझ विगतदेखि नै कलाकारलाई प्रहरीले गरेको र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पवित्र खालकै छ। एकाध व्यक्तिगत घटनालाई समग्र कलाकार र समग्र प्रहरी क्षेत्रसँग जोड्नु जोडाउनु दुर्भाग्यपूर्ण हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका पक्ष विपक्ष दुवै ध्रुवीकरणतिर जाने र एक बटुलेर अघि बढ्ने हो भने त्यसले दीर्घकालीन रूपमा फाइदा कसैलाई गर्दैन। आस्था यस घटनाबाट विक्षिप्त पक्कै छिन्। आम नागरिक सरह नै उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य पूछताछपछि घटना सकिएला र आस्थाले सार्वजनिक रूपमा माफी माग्दै घटनाको दण्डित भोग्लिन्। अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनुपर्छ प्रहरीले। यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। प्रहरीलाई नै हामीले काम गर्ने वातावरण बनाइदिनै पर्छ। केही समयमा नै आस्था र प्रहरी जवान रमिताको हात मिलाउँदै गरेको हँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। धन्यवाद भन्दै कलाकार प्रमोद खरेलले आस्था राउत र प्रहरीको बारेमा यस्तो लामो टिप्पणी लेखेका छन्। तपाईँलाई प्रमोद खरेलको भनाइ कस्तो लाग्यो हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला, साथै हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।